म रोमानिया आएको चाहिँ 15 दिन भयो, काम कसरी चेन्ज गर्ने भनेर मलाई सोधिराख्नु भएको थियो होइन। हो, त्यही भएर आज तपाईँहरू रोमानियामा आइसकेपछि कति महिनापछि काम चेन्ज गर्न मिल्छ, काम चेन्ज गर्ने बेलामा के कस्तो डकुमेन्टहरू चाहिन्छ अनि मात्रै बल्ल काम चेन्ज गर्न सकिन्छ भन्ने विषयमा सबै कुरा यो भिडियोमा भन्नेछु। तपाईँहरू जो कोही पनि रोमानिया आउने सोचमा, प्लानमा अनि भर्खर यहाँ रोमानिया आइपुगेको नयाँ साथीहरू हुनुहुन्छ भने तपाईँहरूले यो भिडियो पुरा हेर्नुहोला। यो भिडियो पुरा हेरिसकेपछि तपाईँहरू जति पनि काम चेन्ज गर्ने सोचमा, प्लानमा भएको साथीहरूले केही न केही कुराहरू बुझ्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन नबिर्सिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते, फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू चट्टपारामा म आफ्नै रुममा बसेर भिडियो बनाउँदैछु। आज कुन खालको कस्तो खालको भिडियो बन्दैछ भन्ने कुरा पक्कै पनि तपाईँले टाइटलमा, थम्बनेलमा थोरै भए पनि हाइलाइट्समा हेरेर थाहा पाइसक्नु भयो होला। पुरै कुराहरू थाहा पाउनको लागि चाहिँ भिडियोलाई कन्टिन्यू स्किप नगरी हेर्नुहोला। यदि तपाईँहरूले भिडियोलाई स्किप नगरी कन्टिन्यू हेर्नुभयो भने केही न केही कुराहरू बुझ्नुहुनेछ है त। त्यही छ गाइजहरू, म चाहिँ भर्खर उठेको होइन, भर्खर उठेर भिडियो बनाउन सुरु गरिसकेको छु। अनुहारमा पनि अलिक फ्रेस देखिरहेको छैन होला। त्यही छ गाइजहरू, यस्तै हो होइन। रुममा बसेर भिडियो बनाइसकेपछि अलिकति एक्टिभ पनि नभएको जस्तो फिल हुँदो रहेछ। जब बाहिर गएर भिडियो बनाउँछु अलि एक्टिभ जस्तो फिल हुन्छ, यहाँ रुममै बसेर भिडियो बनायो भने यस्तै हुँदो रहेछ है। जे जस्तो भयो भने मिलाएर हेरिदिनु होला भन्न चाहन्छु साथीहरू। त्यही छ, आज भिडियोलाई सुरु गर्नुभन्दा अगाडि छोटो मेरो रिक्वेस्ट चाहिँ गरिहालौँ। मेरो रिक्वेस्ट चाहिँ के छ भने तपाईँहरूले म्याक्सिमम् साथीहरूले अनसब्सक्राइबर साथीहरूले भिडियो हेर्नु हुँदो रहेछ होइन। तपाईँहरू लगभग 72% साथीहरूले चाहिँ सब्सक्राइब नगर्नु भएको साथीहरूले हेर्नु हुँदो रहेछ। यो भिडियो पनि तपाईँहरूले हेर्दै गर्दाखेरि सब्सक्राइब गर्नु भएको छैन भने यो भिडियोको मुनि साइडमा सब्सक्राइब बटन होला, त्यहाँ गएर क्लिक गरिदिनु होला। त्यसमा क्लिक गरिसकेपछि छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला। यति गरिदिएपछि तपाईँहरूले मैले जहिले भिडियो पब्लिस गरे पनि तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुनेछ। आज कुन खालको कस्तो खालको भिडियो चाहिँ पब्लिस गरेछ भनेर सुरुमै क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। त्यही छ साथीहरू, अब लागौँ कुराकानीतर्फ होइन। आजको कुराकानी चाहिँ साथीहरूले रोमानिया आएको 15 दिन भयो, 16 दिन भयो र काम कसरी चेन्ज गर्ने भन्ने कुराहरू सोधिराख्नु भएको थियो। हो, त्यो विषयमा कुरा गर्दैछु साथीहरू। तपाईँहरू रोमानिया आइसकेपछि चाहिँ पहिला सुरुमा कति महिना चाहिँ त्यो कम्पनीमा काम गर्नुपर्छ, के के डकुमेन्ट लिनुपर्छ भन्ने कुरा गर्दैछु। रोमानिया आइपुगिसकेपछि तपाईँहरूले कम्तीमा पनि त्यो कम्पनीमा टिआरसी नपाउन्जेलसम्म होइन काम गर्नुपर्ने हुन्छ। अब टिआरसी कार्ड चाहिँ तपाईँको कति महिनामा बन्छ भन्दाखेरि त्यो पनि कम्पनी अनुसार डिपेन्ड गर्छ। फेरि तपाईँको अब आउने बित्तिकैदेखि तपाईँको कम्पनीले टिआरसी प्रोसेस गरेको भए तपाईँको 1 देखि 2 महिनामै पाउँछ, टिआरसी बन्छ होइन। यदि अलि ढिलो मात्रै प्रोसेस गरेको भए 3-4 महिना, 5 महिना त्यस्तै समथिङ लाग्छ है। अब तपाईँहरूको कम्तीमा पनि 4-5 महिना नै भनौँ न होइन, 4-5 महिनापछि तपाईँहरूको टिआरसी कार्ड बन्छ। टिआरसी कार्ड बनिसकेपछि बल्ल तपाईँहरू काम चेन्ज गर्ने प्रोसेसतिर लाग्दा हुन्छ होइन। तब जबसम्म तपाईँहरूको कार्ड बन्दैन नि तबसम्म काम चेन्ज गर्नेको त कुरै ननिकालौँ, किनभने तपाईँहरूको भोलिको दिनमा तपाईँहरूलाई नै समस्या हुन्छ क्या। समस्या त अब काम चेन्ज नगरेसम्म त जसरी भए पनि काम गर्न त चेन्ज गर्न त मिल्दै मिल्दैन होइन। यदि टिआरसी बनेर पनि तपाईँहरूले काम चेन्ज गर्ने बेलामा चाहिँ एकदम ध्यान दिएन भने भोलिको दिनमा धेरै अप्ठ्यारो, धेरै समस्या पर्न सक्छ। त्यही भएर मेन कुरो तपाईँहरूको रोमानिया आइसकेपछि टिआरसी बनाउनुहोस् होइन। त्यो कम्पनीमा जे जे भयो भने, जस्तो भयो भने, जति दुःख भयो भने, जति गाह्रो भयो भने काम गर्नुहोस् होइन। काम गर्दै जानुहोस्, काम गर्दै जानुहोस्, तपाईँहरूको टिआरसी बन्छ। टिआरसी नबनेसम्म फेरि तपाईँहरू आएर 10-15 दिन, 1 महिना, 2 महिनाभित्रमै यो कम्पनीमा म काम गर्दिनँ, म चाहिँ टिआरसी बनाएपछि म काम चेन्ज गर्छु भन्ने कुरा चाहिँ तपाईँको मुखबाट शब्दै ननिकाल्नु होला। किनभने तपाईँको टिआरसी बन्नुभन्दा पहिल्यै तपाईँको कम्पनीबाट बोसले या त म्यानेजर, ओनरहरूले कसैले त्यो कुराहरू सुन्यो भने तपाईँहरूको टिआरसी कार्ड बनाइसकेपछि पनि तपाईँहरूको हातमा दिँदै दिँदैन क्या। किनभने टिआरसी दियो भने त यिनीहरू त भाग्छ, यिनीहरू म मेरो कम्पनीमा बस्दैन भन्ने उसले थाहा भइसक्यो होइन। तपाईँहरूको टिआरसी बन्नको लागि, तपाईँहरू यहाँ ल्याउनको लागि कति खर्च गरे हुन्छ कम्पनीले। त्यही भएर तपाईँहरू टिआरसी बन्नुभन्दा अगाडि रोमानिया आएर 1-2 महिनामै म काम चेन्ज गर्छु, यो कम्पनीमा बस्दिनँ भनेको थाहा पायो भने तपाईँहरूको टिआरसी पासपोर्टहरू सब कम्पनीले राखिदिन्छ, तपाईँहरूको हातमा दिँदै दिँदैन। हो, त्यही भएर जबसम्म टिआरसी आफ्नो हातमा पर्दैन नि तबसम्म एकदम चुप साइलेन्ट बस्नु होला होइन। जब टिआरसी बन्छ, आफ्नो हातमा आउँछ, अनि बल्ल बिस्तारै साथीहरू मार्फत हुन्छ कि एजेन्ट मार्फत हुन्छ कि काम चेन्ज गर्ने नै हो भने होइन। यदि राम्रै हो, अब खाना बस्न ठिक छ, राम्रो फेसिलिटी छ होइन, टाइममा स्यालेरी दिने, टाइममा खानाको पैसा दिने त्यस्तो कम्पनी हो भने चाहिँ त्यहीँ गर्दा नि भयो होइन। यदि गर्नै नसक्ने होइन, काम जसरी भए पनि चेन्ज गर्नै पर्ने कम्पनी हो भने चाहिँ तपाईँहरूले बिस्तारै त्यसरी एजेन्ट मार्फत हुन्छ या साथीभाइ मार्फत बिस्तारै बिस्तारै बुझेर कामहरू खोजेर चेन्ज गर्न सक्नुहुन्छ। अनि काम त जसो तसो खोज्ला, काम खोजिसकेपछि तपाईँको फेरि त्यो पुरानो कम्पनीले रिलिज पेपर दिन्छ कि दिँदैन, त्यो कुरा फेरि कन्फर्म हुनु पर्यो हैन। अब कम्पनीले रिलिज पेपर दियो भने ठिक छ, तपाईँ एकदम इजीसँग अर्को कम्पनीमा जोइन हुन पायो। यदि कम्पनीले रिलिज दिएन भने फेरि तपाईँ काम चेन्ज गर्न नि पाउनुहुन्न हैन। अब हुन त कतिपय कम्पनीहरूले बिना रिलिजको पनि एक्सेप्ट गर्छ भने कतिपय कम्पनीहरूले चाहिँ तपाईँको रिलिज पेपर नै लिएर आऊ, तिम्रो रिलिज पेपर बिना हामी एक्सेप्ट गर्दिन भन्छ क्या। हो त्यस्तो समस्याहरू आउँछ। त्यही भएर काम चेन्ज गर्ने बेलामा चाहिँ 10-15 दिनमै काम चेन्ज गर्छु, काम खोज्छु भन्ने सोच चाहिँ नबनाउनु होला कसैले पनि हैन। मैले साथीहरूलाई पनि मैले जानेको बुझेको कुराहरू सल्लाह सुझावहरू पनि दिएको छु। अस्ति टिकटोक लाइभहरूमा बस्दाखेरि पनि कति साथीहरू कनेक्ट भएर बोलेको थियो, आएको भर्खर 10-15 दिन भयो हैन, 1 महिना भयो, 2 महिना भयो, टिआरसी कार्ड बनाएको छैन, काम पनि लागेको छैन, काम कसरी चेन्ज गर्ने, काम कसरी खोज्ने भन्ने कुराहरू सोधिराख्नु भएको थियो हैन। हो त्यही भएर तपाईँहरूको जसरी भए पनि तपाईँहरूको एजेन्ट हुन्छ यहाँ हैन, त्यो तपाईँहरूको एजेन्टको हातमै बस्नुपर्छ। तपाईँहरू यहाँ आइसकेपछि पनि यदि आउने बित्तिकैदेखि कम्पनीमा काम नलागे पनि हैन, तपाईँहरूलाई जता लगेर एजेन्टले जता लगेर राख्यो त्यहीँ बस्नुपर्छ क्या। किनभने आफ्नो मर्जीले भाग्यो भने त त्यो एजेन्टले भोलिको दिनमा वास्ता गर्दैन। अब वास्ता नगरिसकेपछि अब के गर्ने, यहाँ अब एजेन्टको हातमा बस्यो भने सबै काम एजेन्टले मिलाइदिन्छ, सबै डकुमेन्टहरू टिआरसी कार्डहरू सबै एजेन्टले मिलाइदिन्छ, कम्पनीसँग कुरा गरेर सबै बनाइदिन्छ हैन। यदि आफ्नो तरिकाले हैन निस्केर हिँड्यो भने चाहिँ त्यो एजेन्ट छोडेर आफ्नो पाराले चलिदियो भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ एकदम गाह्रो हुन्छ। भोलिको दिनमा केही कतै अब बाहिर जाला, केही समस्या होला हैन, अब हुन्छ नि अनेक अनेक थरीको समस्या, अनेक थरीको दुःख सुख हुन्छ नि त हैन। त्यस्तो हुँदाखेरि एजेन्ट भएन भने कसैले पनि हेर्दैन कि यहाँ। त्यही भएर चाहिँ जबसम्म एजेन्ट छ आफ्नो हैन, त्यो एजेन्ट चाहिँ सकेसम्म नछोड्नु होला हैन। यदि त्यो एजेन्टले काम लायो, काम लगाइसकेपछि टिआरसी बन्यो, टिआरसी बनाइसकेपछि यदि आफैले खोजेको कामहरू राम्रो अफर पायो भने, राम्रो जब पायो भने, राम्रो स्यालेरी पायो भने चाहिँ त्यही मैले अघि भने जस्तै कम्पनीसँग रिलिज पेपर मागेर हैन, टिआरसी कार्ड लगेर, रिलिज पेपर लगेर त्यो नयाँ कम्पनीमा जुन आफूले राम्रो काम पाएको छ त्यो कम्पनीमा जोइन हुन सक्छ, जोइन गर्न सक्छ हैन। त्यही भएर काम चेन्ज गर्ने बेलामा चाहिँ त्यस्तो छ प्रक्रियाहरू साथीहरू, धेरै कुरामा ध्यान दिनुपर्ने हुन्छ। आफूले भने जस्तो हुँदैन यो ठाउँमा, धेरै कुराहरूमा ध्यान दिनुपर्छ है। जति पनि साथीहरूले मलाई 15 दिनमै 10-15 दिन भयो आएको काम चेन्ज गर्नु पर्यो भनेर सोधिराख्नु भएको छ नि, हो तपाईँहरू यो भिडियो पक्कै पनि हेर्नु होला। यो भिडियो हेरिसकेपछि सक्दो सेयर पनि गरिदिनु होला, ताकि तपाईँहरू जस्तै साथीहरूसम्म पुगोस् हैन। यहाँ आइसकेपछि सबैजना नयाँ हुन्छ, के गर्ने, कसो गर्ने, कतिखेर काम चेन्ज गर्ने, काम कसरी खोज्ने हैन, के कस्तो तरिकाले चल्ने हो यो ठाउँमा भन्ने कुराहरू कसैले थाहा हुँदैन नि त। नयाँमा त अब को हो को हो, कहाँ हो कहाँ थाहै हुन्न, केही पनि थाहा हुन्न। त्यही भएर यस्तो यस्तो कुराहरू जतिजनाले हेर्नुहुन्छ मेरो भिडियोबाट तपाईँहरूले केही न केही कुराहरू बुझ्नुहुन्छ होला जस्तो भनेर नै मैले यस्तै भिडियोहरू बनाएर सेयर गरिरहेको हुन्छु साथीहरू हैन। हो त्यही भएर मैले तपाईँहरूले हेरिसकेपछि सक्दो सेयर गरिदिनु होला, ताकि तपाईँहरू जस्तो नयाँ साथीहरूले पनि यो भिडियो हेर्न पाउनुभयो भने उहाँहरूले पनि केही न केही कुराहरू बुझ्नुहुनेछ, उहाँहरू पनि अब दुःख पाउनुबाट बच्नुहुनेछ जस्तो लाग्छ हैन। त्यही भएर चाहिँ सक्दो सेयर गरिदिनु होला। त्यही छ साथीहरू, पक्कै पनि केही कुराहरू बुझ्नुभयो होला भन्ने आशा गर्दै आजको लागि छुटिन चाहन्छु। जाँदा जाँदै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, ताकि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने मैले यस्तै भिडियोहरू डेली पब्लिस गर्छु। मैले भिडियो पब्लिस गर्ने बित्तिकै नोटिफिकेसन आउँछ, नोटिफिकेसन आइसकेपछि सुरुमा क्लिक गरेर हेर्न सक्नुहुनेछ। अनि मैले यहाँ केही कुराहरू भन्न छुटेको, तपाईँहरूले सोध्न चाहेको कुराहरू छ भने टक्क लगाएर यो भिडियोमा कमेन्ट गर्नुहोला। त्यही तपाईँहरूकै कमेन्टको आधारमा नेक्स्ट भिडियो ल्याएर फेरि भेट्नेछु भन्दै आजको लागि छुट्टिन्छु। फेरि भेटौँला नेक्स्ट भ्लगमा है त। Bye bye.